कस्तो होला नि यो वातावरण, सजीव निर्जीव सबैको साझा घर। प्रकृतिको सुन्दर कला यही वातावरणमा लुकेको छ। प्रकृतिको सुन्दर कला यही वातावरणमा लुकेको छ। मानिसको प्रभावले वातावरण आज आफैमा रुँदैछ। मानिसको प्रभावले वातावरण आज आफैमा रुँदैछ। नसोच यो मलाई, नसोच यो मलाई वातावरण चाहिँदैन। नसोच यो मलाई वातावरण चाहिँदैन। तिमीले खानेदेखि लाउनेसम्म यही वातावरणले दिएको छ। तिमीले खानेदेखि लाउनेसम्म यही वातावरणले दिएको छ। अब त्यो पावन तिहारलाई, त्यो पावन तिहारलाई अझ पावन बनाउने ती नरम सयपत्रीका गुच्छाहरू, त्यो पावन तिहारलाई अझ पावन बनाउने ती नरम सयपत्रीका गुच्छाहरू यही वातावरणमा फक्रिएका हुन्, यही वातावरणमा फक्रिएका हुन्। कति प्रभाव पार्दो रहेछ प्रदूषणले, कति प्रभाव पार्दो रहेछ प्रदूषणले। हिजोसम्म चाँदी झैँ टल्किएका ती हिउँका शिखर, हिजोसम्म चाँदी झैँ टल्किएका ती हिउँका शिखर आज बिल्लिसकेका रहेछन्। हिजोसम्म चाँदी झैँ टल्किएका ती हिउँका शिखर आज बिल्लिसकेका रहेछन्। वनको धन जनावर पनि आज लोप हुँदै गएछन्। वनको धन जनावर पनि आज लोप हुँदै गएछन्। खै के भयो म त पत्तै पाउँदिनँ। खै के भयो म त पत्तै पाउँदिनँ। सजीव निर्जीव सबैको साझा घर आज प्रदूषणको खानी बनिसकेछ। सजीव निर्जीव सबैको साझा घर आज प्रदूषणको खानी बनिसकेछ। ती फक्रेका सयपत्रीका गुच्छाहरू आज माटोमा सजिसकेछ। ती फक्रेका सयपत्रीका आज माटोमा सजिसकेछ। खै के भयो म त पत्तै पाउँदिनँ। ओहो, वातावरण त केवल दुःख र सुखको सङ्गम न हो रहेछ। वातावरण त केवल दुःख र सुखको सङ्गम न हो रहेछ, जसमा विश्वका 7 अर्ब मानिसहरू मग्न भएका छन्। जसमा विश्वका 7 अर्ब मानिसहरू मग्न भएका छन्। कोही दुःखको खाडलमा भौतारिरहेका छन् भने कोही सुखको चुलीमा रमाइरहेका छन्। कोही दुःखको खाडलमा भौतारिरहेका छन् भने कोही सुखको चुलीमा रमाइरहेका छन्। भाग्य लेख्ने वातावरण, भाग्य लेख्ने वातावरण किन यसरी विनाश गर्यौ? भाग्य लेख्ने वातावरण किन यसरी विनाश गर्यौ? सोच, जन्म र मृत्यु पनि यही वातावरणले तोकेको नियम हो। सोच, जन्म र मृत्यु पनि यही वातावरणले तोकेको नियम हो। त्यसैले जसले वातावरणलाई स्वच्छ बनाउँछ त्यो नै असल मानिस कहलाउनेछ। जसले वातावरणलाई स्वच्छ बनाउँछ त्यो नै असल मानिस कहलाउनेछ। जसले वातावरणलाई दूषित बनाउँछ त्यो सामाजिक अमानव भनिनेछ। जसले वातावरणलाई दूषित बनाउँछ त्यो सामाजिक अमानव भनिनेछ। नजाऊ टाढा वातावरणबाट भागी, नजाऊ टाढा वातावरणबाट भागी, तिम्रो गन्तव्य पनि वातावरणमै अल्झिएको हुनेछ। नजाऊ टाढा वातावरणबाट भागी, तिम्रो गन्तव्य पनि वातावरणमै अल्झिएको हुनेछ। बरु गर जैविक खेती, गर वृक्षारोपण, यसलाई जोगाउनको लागि, यसलाई जोगाउनको लागि। धन्यवाद।
शीर्षक रहेको छ सडक बालबालिका। सडक मेरो घर हो, आकाश मेरो छाना, कोही छैनन् मेरा यहाँ, कसैले गर्दैनन् माया। सुत्छु म पाटी पौवा सडक छेउछाउ, बिहान उठी मागी हिँड्छु अलिकति देऊ। कोहीले दिन्छन् राम्रैसँग, कोहीले दिन्छन् गाली, कोहीले दिन्छन् राम्रैसँग, कोहीले दिन्छन् गाली, कहाँ कहाँ डुल्नु पर्ने पापी पेट खाली। सुत्नका लागि बिस्तार छैन, पीडा छ मलाई, सुत्नका लागि बिस्तार छैन, पीडा छ मलाई, सडक छाप बनी बाँच्नका लागि जीवन देऊ मलाई। के गरी खाने कसरी लाउने भनिदेऊ मलाई, सबैले हेप्छन् सबैले भन्छन् सडक छाप मलाई। आकाश मेरो घर हो, धरती मेरो डसना, आकाश मेरो घर हो, धरती मेरो डसना, मलाई पनि साह्रै मन छ स्कुलको बेन्चमा बस्न। सडक छाप बालक कति छन् भने थाहा छैन राष्ट्रलाई, सडक छाप बालक कति छन् भने थाहा छैन राष्ट्रलाई, गणना गरी व्यवस्था गर्न जगाऊ सरकारलाई, पढ्ने र लेख्ने व्यवस्था गर्न भनिदेऊ राष्ट्रलाई, स्वास्थ्य र शिक्षा प्रदान गरौँ सडक छाप बालकलाई, स्वास्थ्य र शिक्षा प्रदान गरौँ सडक छाप बालकलाई। धन्यवाद। र मेरो अरू कविता चाहिँ वातावरण शीर्षकमै छ, तिनटै।
तिनटै?
हजुर। र मेरो कविता यस प्रकार छ। म जहाँ छु, म जहाँ छु, हामी जहाँ छौँ, तिमी जहाँ छौ त्यहीँ छ वातावरण, तिमी जहाँ छौ त्यहीँ छ वातावरण। जीवित र मृत प्राकृत र कृत, जीवित र मृत प्राकृत र कृत, जैविक र अजैविक बन्दछ वातावरण। सूक्ष्मदेखि भयानक वस्तुहरूबाट, सूक्ष्मदेखि भयानक वस्तुहरूबाट, कीट आदिदेखि ईश्वर आदिसम्म प्राकृतिक दृश्य अनि निर्मित वस्तुहरू योगदान छ सबैको बन्न यो वातावरण।
जन्मदै सब जीवको घर बन्छ वातावरण, जन्मदै सब जीवको घर बन्छ वातावरण, बन्दैमा सब वस्तुको घर बन्छ वातावरण, सब वस्तु जीव मिल्दै बनेको छ वातावरण, प्रकृति र मानव निर्मित वस्तु नै हो वातावरण। जन्मन सब जीवको घर हाम्रो वातावरण, जन्मन सब जीवको घर हाम्रो वातावरण, हुर्कन सब वृक्षको घर हाम्रो वातावरण, फुल्नु फल्नु यसैभित्र जीवचक्र पुरा गरी, फुल्नु फल्नु यसैभित्र जीवचक्र पुरा गरी, मिल्दछन् आखिर यसैमा जीवन चक्र पुरा गरी। बसोबास खानपान दाता हाम्रो वातावरण, बसोबास खानपान दाता हाम्रो वातावरण, प्राणवायु पानी माटो सबै दिन्छ वातावरण। सुन्दर दृश्य हरियाली यसैभित्र कति कति, सुन्दर दृश्य हरियाली यसैभित्र कति कति, संसार सब भर्दछ हामी खोज्छौँ जति जति। धुलो मैलो फोहोर गन्ध बिगार्दछ वातावरण, धुलो मैलो फोहोर गन्ध बिगार्दछ वातावरण, अति ध्वनि अति दोहन विनाशिन्छ वातावरण, चरीचरण ढाडा झाड उजाडिन्छ वातावरण, अतिक्रमण उत्खनन साँगुरिन्छ वातावरण। खोज्दैछ आचार संहिता निर्माणको वातावरण, खोज्दैछ आचार संहिता निर्माणको वातावरण, मैत्री बन्नुपर्छ अब निर्माणको वातावरण। विसर्जन मात्र होइन प्रशोधन थालौँ अब, विसर्जन मात्र होइन प्रशोधन थालौँ अब, फलाम टिन र प्लास्टिक प्रयोग हुन्छन् जब जब। रोपौँ रुख फुलबारी प्रति घर जहाँ जहाँ, रोपौँ रुख फुलबारी प्रति घर जहाँ जहाँ, बस्ती पर्तिरहेका हुन् हामी बीच जहाँ जहाँ। इन्धन रोजौँ वैकल्पिक साधन र मेसिनको, इन्धन रोजौँ वैकल्पिक साधन र मेसिनको, व्यवसाय रहेको छ यातायात र उद्योगको। नीति बनोस् सरकारी हितकारी प्रकृतिको, नीति बनोस् सरकारी हितकारी प्रकृतिको, वातावरण हित गरी रक्षा गर्ने मानवको। बढाउँ अब चेतना बाल वृद्ध जवानमा, बढाउँ अब चेतना बाल वृद्ध जवानमा, बढाउँ महत्व यसको गाउँ बस्ती सहरमा। सृजी हरियाली र सुशोभना यता यता, सृजी हरियाली र सुशोभना यता यता, बढाउँ साझा घरको गुण सुन्दरता जतातता। बाँचौँ सबै सधैँ सधैँ पुस्ता पुस्ता यसभित्र, बाँचौँ सबै सधैँ सधैँ पुस्ता पुस्ता यसभित्र, गरी कल्पना पहिला रची वातावरण चित्र। धन्यवाद।
शीर्षक वातावरण।
हजुर।
उता उता छ।
बिहानै मिरमिरेको घामसँगै चाँदी झैँ टलक्क टल्किएका हिमालहरू देख्थे। बिहानै मिरमिरेको घामसँगै चाँदी झैँ टलक्क टल्किएका हिमालहरू देख्थे। राता राता फक्रेका गुराँसहरूसँगै हरिया वनजङ्गलमा रमेका ती जनावरहरू देख्थे। राता राता फक्रेका गुराँसहरूसँगै हरिया वनजङ्गलमा रमेका ती जनावरहरू देख्थे। माथि हिमचुलीको मुहानदेखि बगेर, माथि हिमचुलीको मुहानदेखि बगेर तल तराईको मुखमा आएर टुङ्गिने ती नदीहरू, माथि हिमचुलीको मुहानदेखि बगेर तल तराईको मुखमा आएर टुङ्गिने ती नदीहरू, बिहानैको मिरमिरेमा वसन्तको गीत गुन्जाइरहने ती चराचुरुङ्गीहरू, बिहानैको मिरमिरेमा वसन्तको गीत गुन्जाइरहने ती चराचुरुङ्गीहरू देख्दा लाग्थ्यो मलाई, आहा कस्तो स्वच्छ र सुन्दर वातावरण, कति राम्रो हाम्रो नेपाल। तर अहिले कहाँ पुगे ती चरीहरू, कहाँ हराए ती जनावरहरू, कहिले सिद्धिए ती नदीनाला, खै थाहै भएन। चाँदी झैँ टल्किने ती हिमालहरू त पग्लिएर दूषित सहर भइसकेछन्। चाँदी झैँ टल्किने ती हिमालहरू त पग्लिएर दूषित सहर पो भइसकेछन्। ती चराचुरुङ्गी र जनावरहरूको घर त्यो जङ्गल त सबै मानिसहरूको घर भइसकेछ। घोडा र हात्तीको त्यति भरपर्दो साधन हुँदाहुँदै वातावरण विनाश्ने गाडीहरू बनिसकेछन्। घोडा र हात्तीको त्यति भरपर्दो साधन हुँदाहुँदै वातावरण विनाशने गाडीहरू बनिसकेछन्। आफ्नै आहारदाता वातावरणलाई यी मानिसहरूले त मानव बस्तीको सङ्ग्रहालय बनाइसकेछन्। आफ्नै आहारदाता वातावरणलाई यी मानिसहरूले त मानव बस्तीको सङ्ग्रहालय बनाइसकेछन्। वनपाखामा सजिने ती थरी थरीका गुराँसहरू, वनपाखामा सजिने ती थरी थरीका गुराँसहरू त विदेशीका घर घरमा सजिन थालेछन्। प्राकृतिक सम्पदा र खनिजहरूको खानी त्यो वातावरण त प्लास्टिक र फोहोरको खानी बनिसकेछ। प्राकृतिक सम्पदा र खनिजहरूको खानी त्यो वातावरण त प्लास्टिक र फोहोरको खानी बनिसकेछ। कहिले भयो यत्रो परिवर्तन, कहिले विनाशियो वातावरण, खै पत्तै भएन। भयो जहिलेसुकै होस् तर वातावरण विनाशने त हामी जस्तै मानिसहरू रहेछन्। भयो जहिलेसुकै होस् तर वातावरण विनाशने त हामी जस्तै मानिसहरू रहेछन्, हाम्रै समाजका अबुझ व्यक्तिहरू रहेछन्। त्यसैले अब हामी लाग्नुपर्छ वातावरण संरक्षणमा, वातावरणको साथी भएर बनाउनुपर्छ वातावरण मैत्री कानुन, वातावरण प्रेमी भएर रोक्नुपर्छ वातावरण विनाशिने कार्य, सबैमा चेतना फैलाएर पार्नुपर्छ यो अभियानलाई सफल हामी सबै मिलेर।
पार्नुपर्छ यो अभियानलाई सफल हामी सबै मिलेर। धन्यवाद। के भयो भनेर नसोध अरूलाई, के भयो भनेर नसोध अरूलाई, वातावरण आफै बोल्दैछ। के भयो भनेर नसोध अरूलाई, वातावरण आफै बोल्दैछ। तिमीहरूले हामीहरूले दिएका पीडाहरू ऊ आफै गुनगुनाउँदैछ। प्राकृतिक सम्पदा र खनिजहरूको खानी यसलाई प्लास्टिक र फोहोरको खानी बनाइदेऊ रे। प्राकृतिक सम्पदा र खनिजहरूको खानी यसलाई प्लास्टिक र फोहोरको खानी बनाइदेऊ रे। स्वच्छ हावापानी भएको जङ्गललाई फोहोरको खानी सहर बनाइदेऊ रे। स्वच्छ हावापानी भएको जङ्गललाई फोहोरको खानी सहर बनाइदेऊ रे। घोडा र हात्तीको साधन हुँदाहुँदै प्रदूषण गर्ने गाडी बनाइदेऊ रे। आफ्नै आहारदाता वातावरणलाई मानव बस्तीको सङ्ग्रहालय बनाइदेऊ रे। त्यसैले दुखी छ आज यो वातावरण, त्यसैले दुखी छ आज यो वातावरण। खोज्दैछ आचार संहिता विकासको, आग्रह गर्दैछ हामीलाई वातावरण मैत्री निर्माणको। अब रोक्नुपर्छ बोट, अब रोक्नुपर्छ बोट वनस्पति, अब रोप्नुपर्छ बोट वनस्पति, खाली ठाउँ सबैतिर। रोज्नुपर्छ वैकल्पिक इन्धन बनाउन हराभरा सबैतिर। बनाऊ नीति सरकारी हितकारी प्रकृतिको, बढाउँ सब चेतना सबैमा महत्त्वबारे प्रकृतिको। रोकौँ विसर्जन मात्र गर्न थालौँ प्रशोधन अब, फलाम टिन र प्लास्टिक प्रयोग गरौँ जब जब। रोकौँ उत्खनन अतिक्रमण, बन्द गरौँ क्रसर उद्योग। रोकौँ उत्खनन अतिक्रमण, बन्द गरौँ क्रसर उद्योग। बिगार्दछ यसले हाम्रो वातावरणको संयोग। बाँचौँ सबै सधैँ सधैँ पुस्ता पुस्ता यसभित्र, बाँचौँ सबै सधैँ सधैँ पुस्ता पुस्ता यसभित्र, गरी कल्पना पहिला रचौँ वातावरण चित्र। धन्यवाद।
त्यो छोटो कविता छ कि, जस्तो त्यो कविता मैले मेरो मम्मीले किन्नुभएको थियो होला पहिला पढ्नुको लागि, एकदम धमिरा लागेर बिग्रिसकेको अवस्थामा भेटेको थिएँ। त्यसको त्यो रचनाकारको नाम पनि त्यहाँनिर भेटिनँ क्या मैले, त्यो धमिराले उडाइसकेको थियो। त्यो अलिकति म भन्छु ल, थोरै मात्रै छ।
पिरामिडबाट आएको
यो मेरो परिचय भन्ने छ क्या, जस्तो कि मेरो जन्म मृत्युले नपत्याएको एक मुठी श्वास, मेरो जन्म मृत्युले नपत्याएको एक मुठी श्वास, मेरो नाम चन्द्रमाले छोडेको त्यो कालो सुनसान औँसीको रात, मेरो जीवन एउटा श्वास मात्र रहेको जिउँदो लास, मेरो प्राप्ति गधाले त्यागेको त्यो एक प्यान्द्रो घाँस, मेरो प्रेम गीतसँग मेल नखाने एक उच्च बास, मेरो काम कुकुरले पाउने दुःखको आभास, यो सबैको सारांश एउटा लाटो वा बहुलाको बकवास, मात्र यत्तिकै छ मेरो परिचयको इतिहास। यो कविता पढेर चाहिँ मैले यो साहित्यतिर हात हालेको थिएँ कि।
साहित्यमा जीवन रहेछ भन्ने देखियो त्यहाँबाट।
हजुर हजुर,
हो
यहाँ जस्तो कि साहित्यबाट आफूमा भएको फिलिङ्स चाहिँ उत्पन्न गर्न पाइँदो रहेछ भन्ने भयो कि।
हो,
मैले ठ्याक्कै त्यहाँ एकजना सरले लगाएकै यो काफिया लगाएर एउटा लेखेको छु होइन, एउटा आफ्नै लेखेको छु ल। त्यही एउटा चाहिँ त्यो सरले लगाएको काफियामै मैले लेखेको चाहिँ सुनाउँछु सुरुमा, जस्तो कि हल्का अप्ठ्यारो चाहिँ लाग्दैछ होइन, म र पनि सुनाउँछु ल।
अप्ठ्यारो नमान्नु, यो त
अलिकति यो नयाँपनमा मैले भन्ने गरेको छुइनँ क्या, त्यही भएर।
यो सिक्ने ठाउँ हो
ठिक छ,
जस्तो कि
होइन?
सिक्न आएको हो।
सुरु गरेँ ल। आँच ओठभरि लाली हैट बाँचिँदैन है क्या हो, आँच ओठभरि लाली हैट बाँचिँदैन है क्या, ठिक क्या तल माइलाको साली हैट बाँचिँदैन है क्या, आँखामा गाजल ओठमा लाली सिगारिएर बसेकी छेउ, आँखामा गाजल ओठमा लाली सिगारिएर बसेकी छेउ, अनि सधैँ पछि गाली हैट बाँचिँदैन है क्या। त्यति नबोल्ने कतै नहिँड्ने सोझी पो भन्ठानेको मैले, त्यति नबोल्ने कतै नहिँड्ने सोझी पो भन्ठानेको मैले, पुरै भित्रभित्रै खाली हैट बाँचिँदैन है क्या हो। कसम असल केटी मानेको थिएँ संसारमै पवित्र, कसम असल केटी मानेको थिएँ संसारमै पवित्र, अत्तिकै मान्छेको मनै जाली हैट बाँचिँदैन है क्या। अन्तिम शेर ल। तिमी यति राम्री कि यति राम्री कि ठ्याक्कै जुन जस्ती, तिमी यति राम्री कि यति राम्री कि ठ्याक्कै जुन जस्ती, पसिनाले मेकअप बगाउँदा चाहिँ पुरै काली हैट बाँचिँदैन है क्या। ल त एउटा केटीको लागि मर्ने ठिक्क दुखी आत्मा, ल त एउटा केटीको लागि मर्ने ठिक्क दुखी आत्मा, अब त्यसले छोड्यो भन्दैमा बसाइ सर्ने थुइक्या दुखी आत्मा। 12 वर्ष रामायण पढायो, सीता कसको भन्दा मेरो भने जस्तो। 12 वर्ष रामायण पढायो, सीता कसको भन्दा मेरो भने जस्तो। नामर्द केटीको विषयमा झगडा गर्ने थुइक्या दुखी आत्मा। संसारमा केटीको के डढेर लागेको छ र चित्त दुखाउँछस्? संसारमा केटीको के डढेल लागेको छ र चित्त दुखाउँछस्? ओए तँलाई राम्रो भन्दा आँखा तर्ने थुइक्या दुखी आत्मा। अन्तिम शेर ल। खाँदा पनि सुत्दा पनि हिँड्दा पनि त्यसलाई सम्झन्छस् माने मैले। खाँदा पनि सुत्दा पनि हिँड्दा पनि त्यसलाई सम्झन्छस् माने मैले। तर टोयलेटमा समेत त्यसकै नाम जप्नु पर्ने थुइक्या दुखी आत्मा। अब त्यसले छोड्यो भन्दैमा बसाइ सर्ने थुइक्या दुखी आत्मा। धन्यवाद।
नमस्कार।
नमस्ते।
म नेपाली साहित्यमा जम्मा 9वटा रसहरू हुन्छन्
सरले केही शब्द पनि भनिदिएर चाहिँ कविता सुरु गर्नु होला।
भन्दैछु। अब त्यो यही पाटो भनौँ न। गोलभेडालाई टमाटरमा रूपान्तरण गर्नुपर्छ। गोलभेडालाई टमाटरमा रूपान्तरण गर्नुपर्छ। धोती लाए नि जनै लाए नि रक्सी पिउन पाउनुपर्छ। नयाँ नेपाल बनाउने ठुलै अभियान हाम्रो। संविधानमा एक दुई धारा अझै हामीले थप्नुपर्छ। गोलभेडालाई टमाटरमा रूपान्तरण गर्नुपर्छ। धोती लाए नि जनै लाए नि रक्सी पिउन पाउनुपर्छ। पढेको छु विद्वान भएको छु, पढेको छु विद्वान भएको छु, घुसै खाएर जागिर खाछु। देशका ठुला नेताहरू सबै सबै जान्ने भएको छु। आज एउटा भोलि अर्कै बोल्दै ढाँट्दै हिँड्ने भएको छु। सोझा सिधा गाउँलेहरूका धुकधुकी छाम्ने भएको छु। यति ठुलो म विद्वानलाई तपाईँहरूले मान्नुपर्छ। यति ठुलो म विद्वानलाई तपाईँहरूले मान्नुपर्छ। टुप्पी भए नि चन्दन लाए नि रक्सी पिउन पाउनुपर्छ। टुप्पी भए नि चन्दन लाए नि रक्सी पिउन पाउनुपर्छ। देशको सीमा जसले मिचोस् मलाई त्यसको ख्यालै छैन। देशको सीमा जसले मिचोस् मलाई त्यसको ख्यालै छैन। नदी नाला जसले बेचोस् मलाई कुनै बालै भएन। युवा जति विदेश जाउन् काम नपाएका तिग्रेहरू, युवा जति विदेश जाउन् काम नपाएका तिग्रेहरू, तिनका स्वास्नी सबै मेरा इल्लु इल्लु जिक्रीहरू। युगले क्रान्ति मागिसक्यो मलाई सबले मान्नुपर्छ। युगले क्रान्ति मागिसक्यो मलाई सबले मान्नुपर्छ। पार्टी चोक चौतारामै हुस्की तान्न पाउनुपर्छ। पार्टी चोक चौतारामै हुस्की तान्न पाउनुपर्छ। गोलभेडालाई टमाटरमा रूपान्तरण गर्नुपर्छ। धोती लाए नि जनै लाए नि रक्सी पिउन पाउनुपर्छ। नयाँ नेपाल बनाउने ठुलै अभियान हाम्रो। संविधानमा एक दुई धारा अझै हामीले थप्नुपर्छ। गोलभेडालाई टमाटरमा रूपान्तरण गर्नुपर्छ। धन्यवाद, नमस्कार। तेरा र मेरा दिन आउँदैछन् शीर्षकको कविता हो। मैले यो 2074 साउन 25 गते लेखेको कविता रहेछ। फेयर गरेको रफ त धेरै दिन लाग्छ। मैले कविता सुरु गरेँ। एक टुक्रो घाम र एक टुक्रो जुन, एक टुक्रो घाम र एक टुक्रो जुन आकाशबाट स्वाट टिपेर वाराङ्गी पहाडको टाउकामा अग्ला अग्ला टावर बनाएर राखिदिन्छु। एक टुक्रो घाम र एक टुक्रो जुन आकाशबाट स्वाट टिपेर वाराङ्गी पहाडको टाउकामा अग्ला अग्ला टावर बनाएर राखिदिन्छु। जापान, युरोप, अमेरिकाले छर्न नसकेको विज्ञानको उज्यालो मेरो नगरका कुना कुना 24 घन्टा छरिदिन्छु। चिसाङ भुवा खोला दुइटै खोलालाई टप्प टप्प बाँधेर हाइड्रो पावर बनाएर सिँगै नगरपालिका झिलिमिली बनाइदिन्छु। छिमेकी नगरपालिका गाउँपालिकाहरूलाई प्रचुर विद्युत बेचेर, छिमेकी गाउँ नगरपालिका गाउँपालिकाहरूलाई प्रचुर विद्युत बेचेर करोड करोड भित्र्याइदिन्छु। म लेटाङको अर्को पटकको मेयर कुना काप्चा झिलिमिली बनाइदिन्छु। पर्खी लेटाङ तेरा र मेरा दिन आउँदैछ। म ओडा ओडामा माध्यमिक विद्यालय, म ओडा ओडामा माध्यमिक विद्यालय बीच बीचमा कलेज मास्टर डिग्री पढाउनेछु।
म ओडा ओडामा माध्यमिक विद्यालय, बीच बीचमा कलेज, मास्टर डिग्री पढाउनेछु। को गरिब को असहाय वर्षैपिच्छे तह तह चढाउनेछु। 200-200 शैय्याका अस्पताल बनाउनेछु। 10,000 दर्शकले हेर्न सक्ने रङ्गशाला सजाउनेछु। चोक चोकमा आकाशे पुल, नगर घुम्ने रिङ रोड बनाउनेछु। सहर घुम्ने मेट्रो रेल चलाउनेछु। चिसाङ, तेली, मोरङ्गे, बुवा खोलामा ठाउँ ठाउँमा पक्की पुल, सबै पैनीमा पक्का कलभोट, सबै सडक कालो पत्रे, सबै ओडामा आकाशे पानी ट्याङ्की। घर घरमा धारा पुर्याउनेछु। हाइड्रो पावरका फेदीबाट तह तह नहर बनाएर किसानका खेतका गरा गरा पुर्याइदिन्छु। सुलभ र व्यवस्थित बजार हुनेछ। राजारानीमा शान्ति पार्क हुनेछ। लेटाङको छुट्टै सगरमाथा हुनेछ। लेटाङको छुट्टै सगरमाथा हुनेछ। लेटाङको छुट्टै धरहरा हुनेछ। म लेटाङको अर्को पटकको मेयर, पर्खी लेटाङ तेरा र मेरा दिन आउँदैछन्। पर्खी लेटाङ तेरा र मेरा दिन आउँदैछन्। मेरो नगरमा बाढीले बस्ती छुँदैन। मेरो नगरमा बाढीले बस्ती छुँदैन। म पहाडको फेदीमै जाली थापेर गिटी बालुवा ढुङ्गा प्रशोधन गरेर युरोप र अमेरिकालाई बेचिदिन्छु। मेरो नगरमा बाढीले बस्ती छुँदैन। म पहाडको फेदीमै जाली थापेर गिटी बालुवा ढुङ्गा प्रशोधन गरेर युरोप र अमेरिकालाई बेचिदिन्छु। काठ दाउराहरू काठ मिल उद्योग खोलिदिन्छु। स्याउला र झारपातहरू कम्पोस्ट मलका उद्योग खोल्नेछु। सबै खोलाहरूलाई अन्डरग्राउन्ड गरेर राजमार्ग मुनि कटाइदिन्छु। बगरमाथि ढलाइ गरेर नयाँ सहर बसाइदिन्छु। पहाडका प्रत्येक थुम्काहरूमा पक्की सडक घुमाइदिन्छु। पार्कहरू चौताराहरू बनाइदिन्छु। 63 प्रजातिका सुनाखरी फुल्ने राजारानी तालहरूलाई फेवा र राराभन्दा कम बनाउने छैन। यहाँ 5 तारे होटलहरू खोलिनेछन्। विश्वभरिका पर्यटकहरू आउनेछन्। मेरो नगर डलरै डलरले सहर पुरिनेछ। तर पनि म मेरो नगर टोकियो, स्विजरल्यान्ड, वासिङटन डिसी, कतारको दोहा जस्तो पनि बनाउने छैन। विशुद्ध लेटाङ लेटाङ जस्तै बनाउनेछु। विशुद्ध लेटाङ लेटाङ जस्तै बनाउनेछु। म अर्को पटकको लेटाङको मेयर। म अर्को पटकको लेटाङको मेयर। चुनावपछि के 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 चुनावपछि के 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 चुनाव अगाडि सबै काम मुखै मुखले मुखै मुखले मुखै मुखले सिध्याइदिन्छु। सबैका दिमाग रित्याइदिन्छु। म लेटाङको अर्को पटकको मेयर। पर्खी लेटाङ तेरा र मेरा दिन आउँदैछन्। पर्खी लेटाङ तेरा र मेरा दिन आउँदैछन्। धन्यवाद।
यो शङ्कर दाइलाई सुनाउनु भएको छ?
मजाले। अहिले पनि मेयर साहबसँग जहाँ भेट्दा तपाईँको बालो अर्को तलै भन्नुहुन्छ। मलाई रिसाउनुहुन्छ।
यो घोषणापत्र राम्रो छ।
आखिरी अध्याय छ। यो चाहिँ नेपाली कमिला शीर्षकको छ। छोटो नेपाली कमिला। सगरमाथा चढ्न तछाड मछाड गर्दै दगुरिरहेका एक हुल कमिलाहरूलाई मैले दगुर्दै गएर सोधेँ, के का लागि दगुरिरहेछ? सगरमाथा चढ्न तछाड मछाड गर्दै दगुरिरहेका एक हुल कमिलाहरूलाई मैले दगुर्दै गएर सोधेँ, के का लागि दगुरिरहेछौ? सबैले उच्च स्वरमा एउटै आवाजमा जवाब दिए, हामी नेपाली कमिलाहरू आफ्नो सगरमाथा अरू देशका कमिलाहरूभन्दा पहिले चढ्छौँ, शानदार चढ्छौँ, चुचुरोलाई चुम्छौँ, गिनिज बुक अफ the वर्ल्डमा नाम लेखाउँछौँ। धन्यवाद। मैले यसलाई चाहिँ शीर्षक कछला दालको हर्ष शीर्षक कछला रहेछ उहाँको नाम। सुन सुन दाजुभाइ सुन दिदी बहिनी, सुन सुन दाजुभाइ सुन दिदी बहिनी, जीवन हो घाम छाया सम्झँदा बेचैनी। सङ्घर्ष हो जीवन चोला सङ्घर्षमै बित्छ, जसले दुःख जित्न सक्छ उसले जीवन जित्छ। 2008 सालमा मेरो जन्म भयो, सुख दुःख हाँसखेल गर्दै जीवन मेरो गयो। 10 वर्ष नपुग्दैमा बिहे गरिदिए, एउटा मान्छे देखाएर अर्कोलाई दिए। बोल्ने भन्ने कोही थिएन, बोल्ने भन्ने कोही थिएन, कसलाई के पो भन्नु, ज्ञान बुद्धि केही थिएन, कसले भन्या सुन्नु। आमा छुटाइदिए नि पराईलाई, आमा छुटाइदिए नि पराईलाई, धुरु धुरु रोइरहन्थे बुहारीलाई। ताप्लेजुङको न्याङखोल्याङको खोक्से भन्ने गाउँमा, ताप्लेजुङको न्याङखोल्याङको खोक्से भन्ने गाउँमा बिहे गरिदिएका थिए अति चिसो ठाउँमा। भालेको डाक नसुन्दैमा उठिसक्नु पर्ने, अगेनो र दैलो पोती पानी बोक्नु पर्ने। डोकोभित्र गाग्रो बोकी पँधेरामा जान्थे, अँधेरोमा देखिन्न थियो छामछुम गर्दै जान्थे। डोको बोकी अँध्यारो छिचोल्थे, आँसु पुछ्दै आमालाई सम्झन्थे। 2025 सालमा लेटाङ गाउँमा आयौँ, 2025 सालमा लेटाङ गाउँमा आयौँ, पशुपालन खेतीपाती अर्काकैमा गयौँ। दाउरा घाँस मेला पात खेतबारीमा जुनी, श्रीमानको भर नहुने आफ्नै हैरानी। काम गरौँ भन्यो भने ओछ्यान लाएर सुत्ने, आँखा छल्न पायो भने पोका पारी बेच्ने। साना थिए लाला र बाला, घरमुलीको हेर्देऊ न यो चाला। 2040 सालमा बाढी पहिरो लाग्यो, 2040 सालमा बाढी पहिरो लाग्यो, घर खेत गोठ वस्तु सबै सबै लग्यो। गाई बाँधेको खाँबो तल कीर्तिमानमा रहेछ, जिउँदै गाई खाँबोसँगै उभिराख्या रहेछ।